हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा चलचित्रहरू आबाट आमा र बलिउडको चलचित्र धुरन्धर द रिभेन्जले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यतिखेर नायक पल शाह अभिनीत चलचित्र आबाट आमा र बलिउडको रणवीर सिंह अभिनीत चलचित्र धुरन्धर द रिभेन्ज देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। आबाट आमा फिल्म पारिवारिक जनरामा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट बब्बालको रेस्पोन्स मिलिसकेको छ भने उता धुरन्धर the revenge film action र सस्पेन्स थ्रिलर जनरामा आधारित रहेको छ। यो फिल्मलाई पनि पब्लिकहरूबाट बब्बालको रेस्पोन्स मिलिरहेको छ। दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने धुरन्धर the revenge फिल्मले हिजो पहिलो दिन लगभग त 2 करोड माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने यो फिल्मको हिजो पहिलो दिनको वर्ल्ड वाइड कलेक्सन 220 देखि 30 करोडसम्म आउने सम्भावना देखिएको छ। र उता आबाट आमा फिल्मले हिजो 7 हप्ता अर्थात् 49 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 13 करोड 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट आबाट आमा फिल्मले बक्स अफिसमा 50 दिन पार गर्दैछ भने उता धुरन्धर the revenge फिल्मले 2 दिन पार गर्दैछ। आजको दिन विशेष गरी दुईटै फिल्महरूको 11 देखि 12 बजीसम्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी आबाट आमा फिल्मको आज 50औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। सोज मात्र होइन, हल पनि धेरै कम भइसकेको छ। अहिले जम्मा 18वटा हलमा मात्रै फिल्म चलिरहेको छ। म त मल्टिप्लेक्समा 18वटा मल्टिप्लेक्समा भने टोटल गरिकन लगभग 2 दर्जन जति हलहरूमा छ फिल्म। सोजहरू तपाईँले इभिनिङमा खासै छैन, मैले तपाईँलाई हिजो भनेको थिएँ इभिनिङमा खासै छैन, बिहानदेखि दिउँसोसम्मको सोजहरू छ। हेरौँ हिमाजमा 11:15को सोमा कतिको बुकिङ छ, खाली छ। बेलुका एउटा 6 बजेको सो छ। इभिनिङ सो भने यही होला जहाँसम्म मलाई लाग्छ। बिग मुभिजमा दुई तिनवटा बुकिङ भइरहेछ। धुरन्धरले सर्लाक सुर्लुक उडाइदियो सबै, न सोज बाँकी रहेको छ न हलै पनि बाँकी छैन। कलेक्सनमा पनि यति ठुलो ड्रप देखिएको छ। ठिकै छ, तर खासै फरक छैन यो फिल्मलाई, जति कमाउनु छ कमाइसकेको छ, केही फरक छैन। दुई तिनवटा भइरहेछ 12 बजेको सोमा, जति कमाउनु छ कमाइसकेको छ। यहाँ दुई तिनवटा बुकिङ भइरहेछ 11:15कोमा। सिने रोयलमा 12:15 45को सो छ, यहाँनिर अलिअलि बुकिङ भइरहेछ। फिल्म ब्लकबस्टर भइसक्यो, 2082को सेकेन्ड हाइएस्ट ग्रसिङ बनिसक्यो, त्यही भएर केही फरक छैन, आत्तिनुपर्ने कुरा केही पनि छैन। अब जति कमाए पनि 1000 रुपियाँ मात्रै कमाए पनि यो फिल्मको निम्ति बोनस हो। एपेक्स मलमा 12 बजेको सो खाली छ। वान सिनेमाजमा 11 बजेको सो, प्रायः सोजहरू बिहानैकै छ, सिधै सोजहरू। दिउँसोको पनि सोज छ जस्तो लागेन मलाई, एउटा दुइटा दिउँसोको सोज होला। तपाईँहरूले यहाँ 4 बजी लाइटमा छ, अरू 12 बजीदेखि सोज सिधै जस्तो लाग्यो मलाई। यो जनज्योतिमा 4 बजेको रहेछ। नाइट इभिनिङको भनेको एउटा हिमाजमा 6 बजेको छ, यति हो छैन है, ठिकै छ। अब हेरौँ यिनीहरूमा अब कतिको हुन्छ। अब विशेष गरी बिहानको त खासै देखिएको छैन, फाटाफुट्टा छ, कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी धुरन्धर द रिभेन्जको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज दोस्रो दिन हेरौँ, सब सोजहरू हाउसफुल जाँदैछ, देख्न सक्नुहुन्छ है। आमामा, वान सिनेमाजमा 11, 12, 4, 5, 5:30, 8, 15सम्मको सोजहरू फास्ट लिङमा छ। सोजको कुनै कमी छैन। बिहानको भन्दा पनि इभिनिङ र दिउँसोको बढी छ है। यहाँ आफूमा देख्न सक्नुहुन्छ पुरै। हामी पहिलो सोज त होइन, पहिलो सोज त बिहानदेखि गइसकेको छ। कृतिपुरमा 12:30मा फाटाफुट्टा भइरहेछ। वान सिनेमाज 11:45 देख्न सक्नुहुन्छ, 70% अकुपेन्सी छ। 12:45को पनि सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ है, 80% अकुपेन्सी छ। एपेक्समा 11:45, 11 बजेको सोहरू हामी चेक गर्छौँ, 11-12 बजेको। भक्तपुरमा 11:30को देख्न सक्नुहुन्छ, यतिको बुकिङ भइरहेछ है, 40-50%को छ। 12 बजेको सोमा पनि देख्न सक्नुहुन्छ, यहाँ पनि यतिको बुकिङ भइरहेछ, बवाल छ। 80मा 12 बजेको सो, यहाँ पनि यतिको बुकिङ भइरहेछ, एक घन्टा छ अझै, त्यतिखेरसम्म बढ्न सक्छ। इलाइटमा पनि देख्न सक्नुहुन्छ, यतिको बुकिङ भइरहेको छ। बेलुका 7 बजेको सो फास्ट लिङमा छ। इभिनिङमा बढी मात्रामा छ अकुपेन्सी है। यहाँ सिनेमा देख्न सक्नुहुन्छ, 11:15 त्यति बुकिङ छ। बेलुका 7 बजेको फास्ट लिङमा छ। रञ्जनामा 11:45मा यतिको बुकिङ छ। एपक्युब मैले अघि तपाईँलाई देखाइहालेँ, सब सोज फास्ट लिङमा गएको छ। आइएनआईमा 11:30 यहाँ यतिको बुकिङ भइरहेछ। जनज्योतिमा 12 बजेको सोमा यहाँ पनि यतिको बुकिङ भइरहेछ। आइएनआईमा होला तपाईँले देख्न सक्नुहुन्छ है, 11:45को सोमा यहाँ 2 बजे, 4 बजे, 6 बजीसम्म फास्ट फिलिङ छ। अब बिग मुभिजको के कुरा गर्नु, तपाईँले देख्न सक्नुहुन्छ है, बेलुका 9:15सम्म फास्ट फिलिङ छ, 11 बजीसम्म सो छ। 12:45को अलरेडी 70% अकुपेन्सी छ। लभिङ मलको अब कुरै गर्नु परेन, तपाईँले देख्न सक्नुहुन्छ 7 बजीसम्मको फास्ट फिलिङ छ, 11:30सम्मको सो छ बेलुका। अहिले 11 बजे 70% अकुपेन्सी छ। सिभिल मलमा पनि 12:30को सो हेर्ने भए हल्का टाइम लियो यसले। 12:30को सोमा देख्न सक्नुहुन्छ 500वटा सिटको हलमा यतिको बुकिङ भइरहेको छ है। र बेलुका 7 बजे, 3 बजेको, 6 बजेको फास्ट फिलिङ गइसकेको छ। सोको कुनै कमी छैन, 300भन्दा बढी सो छ नेपाल अधिराज्यभरि। यहाँ पनि छ। दरबार तपाईँले देख्न सक्नुहुन्छ, 1400 रुपियाँ टिकट प्राइस छ यहाँ, हाउसफुल छ प्रायः जसो सोजहरू, 80% अकुपेन्सी छ, सबै सोजहरू फास्ट फिलिङमा छ। सिनेफ्लिक्समा 11:15को सो, यहाँ पनि यतिको बुकिङ भइरहेछ। एसके सिनेमाजमा 12 बजेको सो, यहाँ चाहिँ एउटा खाली, यहाँ चाहिँ खाली रहेछ। सिटी सिनेमामा 12 बजेको यहाँ यतिको बुकिङ भइरहेछ। सेन्ट्रलमा 12:15को सो छ, यहाँ पनि यतिको बुकिङ भइरहेछ। फ्रेन्ड सिनेमाजमा पनि यतिको बुकिङ चलिरहेछ 12 बजेको सोमा। भिएफएक्समा दाङमा पनि 12 बजेको सोमा यतिको बुकिङ छ। मिडटाउन पुरै फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ है। 4 बजे, 8 बजीसम्मको सो फास्ट फिलिङमा छ। पाथिभरामा 11:15को सो हल्का टाइम लिइरहेको छ, छोडिदिउँ यो टाइम लिनेहरूलाई नहेरौँ। आइएनआईमा 11:45मा यतिको बुकिङ भइरहेछ, दिउँसोको नहेरौँ। बिएसआर मुभिजमा 11:30को सोमा पनि यतिको अलिअलि बुकिङ छ। इम्युनिटीमा नि 11:30को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। कमल विनायकमा पनि 11:30को सो छ, यो चाहिँ खाली छ। एसटिएसमा बेलुका 8 बजेको फास्ट फिलिङ गइसकेको छ है।
डिम्याक्समा देख्न सक्नुहुन्छ 3 बजेको फास्ट फिल्म, 7:30को 8 बजेको फास्ट फिल्म। इन्डियामा त सुनामी छ, सुनामी छ। प्रति घन्टा यतिखेर लगभग 50,000 60,000 टिकट बेचिरहेको छ है इन्डियामा, बुक my सोमा मात्रै। हिजोको कलेक्सनै लगभग 100 करोड हाराहारीसम्म रहन्छ भन्ने बुझिएको छैन। तपाईँ देख्न सक्नुहुन्छ बुटवलमै 3 बजे, 4 बजे, 7 बजे, 8 बजे सब फास्ट फिल्म छ। आइएनआईको 12 बजे यतिको सो छ बुटवलमा। 5 बेलुका 6 फास्ट फिल्म गइसकेको छ इभिनिङमा। सिजी मलमा 11:30को फास्ट फिल्म गइसकेको छ। कस्तो क्रेज छ त्यो फिल्मको भने आफै यहाँ देख्न सक्नुहुन्छ है, कतिसम्म चाहिँ क्रेज छ त्यो फिल्मको। यहाँ पनि बुकिङ भइरहेछ। बागेश्वरीमा 11:30को सो छ। सब फिल्मलाई डाउन गरिदियो फिल्मले। यहाँ फाटाफुट्टा बुकिङ भइरहेछ। जलमामा 4 बजेको फास्ट फिल्म छ, अहिले 11:45को सोमा यतिको बुकिङ भइरहेछ। सिटी स्क्वायरमा 12:15को सो छ, यहाँ नि अहिले यतिको बुकिङ भइरहेछ। वान सिनेमाज कालीमाटी बेलुका 7 बजेको फास्ट फिल्म छ, 11:30को फास्ट फिल्म छ, देख्न सक्नुहुन्छ 80% हाराहारीको अकुपेन्सी छ। ओम्याक्समा 12 बजेको सो यहाँ बुकिङ भइरहेको छ। आमामा, सब सो फास्ट फिल्मलाई स्काइलाइनमा सब सोज बेलुका 9:30सम्मको सोजहरू फास्ट फिल्ममा छ। बाबा कति हेरेका हुन् पब्लिकले फिल्ममा, बवाल छ। यहाँ तपाईँले 2 बजेको छैन। राइजिङ मलमा 6 बजेको फास्ट फिल्म गइसकेको छ है। बवाल छ, आज पनि बवाल हुन्छ यो फिल्मको।
साथीहरू, हामीले आबाट आमा र धुरन्धर द रिभेन्जको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आबाट आमा फिल्मको प्रायः सोजहरू बिहानको छ। एक त यो फिल्म धेरै हलहरूबाट निस्किसकेको छ। यो फिल्म लगभग 2 दर्जन जति हलहरूमा चलिरहेको छन्। ती हलहरूमा जम्मा एक एकवटा सोज पाएको छ, जुन सोज पनि प्रायः बिहानको भएको कारणले गर्दाखेरि यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी लगभग 5% हाराहारीसम्म रहने देखिरहेको छ। दिउँसोको एउटा दुईवटा सोज छ भने इभिनिङमा जम्मा एउटा मात्रै सोज दिएको छ। जुन सोजहरूमा कस्तो अकुपेन्सी हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र उता धुरन्धर द रिभेन्जको बिहानको एडभान्स बुकिङहरू बबालको भइरहेको छ। अहिले धेरै हलहरूमा बेलुकासम्मको सोजहरू फास्ट फिल्ममा गइरहेको छ भने बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको नर्मली पनि 40% हाराहारीसम्म रहने देखिरहेको छ। दिउँसोको अकुपेन्सी नर्मली पनि 50देखि 70% र इभिनिङ र नाइटसम्म लगभग त 80%भन्दा माथिको अकुपेन्सी जाने देखिएको छ। यसै कारणले गर्दा धुरन्धर द रिभेन्ज फिल्मले आज दोस्रो दिन पनि नेपाली बक्स अफिसमा केही कमाएन भने पनि 1देखि 1.5 करोडको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। र उता आबाट आमा फिल्मको आज 50औँ दिनको कलेक्सन 1 लाखभन्दा मुनि जाने देखिरहेको छ। 1 लाखभन्दा मुनि कलेक्सन रहे तापनि आबाट आमा फिल्म बक्स अफिसमा अलरेडी नै ब्लकबस्टर भइसकेको छन्। 2082को सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बनिसकेको छ र भोलि शनिबारको दिन यो फिल्मले लगभग त 2 दर्जन जति हलहरूमा गौरवमा 51 दिन मनाउन गइरहेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 13 करोड 20 लाखभन्दा माथि जाने सम्भावना देखिएको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा चलचित्रहरू आबाट आमा र बलिउडको चलचित्र धुरन्धर द रिभेन्जको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रिडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।